फ्लोरमा साथीहरू, बिजी नेपालमा फ्लोर अहिले चाहिँ खोला चुलाई ठुलो क्रेन पनि आएर बसिसकेको छ। अब यतापट्टि रोडपट्टि बाटो बनाउने काम धमाधम चलिराखेको छ। तपाईँको ड्राइभरहरू आएर स्टक छ। जेनेरेटर हाउसमा तपाईँको अब टर्फको काम सकिसके पछाडि वालको लागि चाहिँ यसरी तयारी हुँदैछ। अब युट्युबमा कति अपलोड हुन्छ हुँदैन, सकेसम्मको ट्राई गर्नेछौँ। भएन भने चाहिँ अहिले तत्काललाई चाहिँ बिजी नेपाल नामक टिकटकबाट चाहिँ अपलोड गर्नुपर्ने छ। म सफा दृश्य। त्यो अब लेभल मिलाएर यसरी अहिले लेभल मिलाउने काम हुँदैछ। यसरी कम्प्याक्सन गर्दैछौँ। अब यो मौसमले साथ दिएको बेलामा सर यसमा चाहिँ ग्राभेल हालेर फेरि ग्रेडिङ गरेर चेयरको चाहिँ फिनिसिङ भएसँगैको दृश्य हो। त्यो मैदान यति बेला चाहिँ प्यारापेटतर्फ चाहिँ कामदारका हिसाबले सुनसान भइसकेको छ। हामी अब करिब करिब अन्तिमतिर आइपुगेका छौँ, अवस्थामा छौँ। भन्दा गर्मीमा यो चाहिँ अवस्था अहिले प्यारापेटको कुर्सीहरू राख्ने कामहरू चाहिँ अब सबै सम्पन्न भइसकेको अवस्था छ अहिले। This side वो साइड अहिले चाहिँ यसरी सरसफाइ कामहरू चाहिँ अलिअलि बाँकी रहेको। भाइहरू छाता ओढेर काम गर्दैछन्। अब यो कति युट्युबमा कति अपलोड हुन्छ, अपलोड हुन थाहा छैन, त्यही पनि भिडियो चाहिँ एउटा बनाइराखौँ। र स्पेसल अहिले म एउटा चाहिँ टिकटकमा भए पनि ड्रोन स्पेसल भिडियो चाहिँ एकछिनमा अहिले राख्दैछु। यहाँको समग्र माथिबाट हेर्दा कस्तो देखिन्छ। त्यति बेला चाहिँ यो अहिले चाहिँ भरिभराउ कुर्सी र सँगै हरियो मैदान मात्र। यसमा एउटा कमी, गेममा फ्लड लाइट बालेर गेम हेर्दाको रौनक फरक होला। च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनु होला। सरसफाइ कामहरू तुरन्त आफ्नो गतिमा भइरहेका छन्। करिब करिब अब 2 दिन 4 दिन भन्दा भन्दै आज यो महिना पनि सकिन लागिसकेको अवस्था छ। तर यति बेला चाहिँ हामी अब यो चाहिँ काम पनि सकाएको अवस्था छ। यसमा देखिसक्नुहुन्छ तपाईँको यतापट्टि कुर्सीको पाटहरूमा केही पनि बाँकी छैन। अब अलिकति अहिले जेनेरेटर हाउसको पनि तपाईँहरूले भिडियोमा देखिसक्नुभयो। त्यही पनि तपाईँको जस्ताहरू लाउनु पर्ने सबै सकिसकेको छ। आजबाट वालको कामहरू अब सुरु हुँदैछ अहिले र सँगसँगै बाटोको काम पनि सँगै गइरहेको छ। यहाँ चाहिँ यस्तो भएको फोहोरहरू चाहिँ सरसफाइ हुँदैछ र सँगसँगै एक्सटेन्सन जोइनको कामहरू भइरहेको छ यहाँ। अब समग्रमा के के काम बाँकी छन् त यो टिममा भन्दाखेरि प्यारापेटपट्टिबाट गर्नुपर्ने चाहिँ तपाईँको लगभग लगभग काम सकिसकेको छ। यिनै सरसफाइ र एउटा जेन्टर हाउसको तपाईँको पार्टिसनको कामहरू चाहिँ बाँकी छ। अरू समग्र तपाईँको अरू र सडकको केही भागहरू चाहिँ अब आज ग्राभलहरू झरेर बनाउने कुराहरू गरिराखेको छ। ग्राभल कम्प्याक्सन गर्ने कुराहरू रोडमा र ट्र्याक खोलेर सबै सकि नै सकेको अवस्था छ। र अहिले समग्रमा चाहिँ तपाईँको कामको हिसाबमा त्यति धेरै कामहरू अब बाँकी रहनु पनि भएन र छँदा पनि छैन। साथीहरूले जसरी च्यानललाई माया गर्नुभयो त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। यो काम आजसम्म यो काम सकिने सबै यो दर्शकहरूको चाहिँ एउटा चासो, सबैको चासोको विषय पनि रह्यो, सबैको ध्यान यसैमा रह्यो। त्यही ध्यानलाई हामीले पनि मध्यनजर गर्दै ल सकेसम्म यो चाहिँ क्यामेराले भ्याएसम्मको चाहिँ एउटै फ्रेममा तलदेखि माथिसम्मको एउटा एउटा यो तपाईँको यसरी मान्छे हिँड्ने भाग हो। हेर्नुहोस्, एउटा एउटा ब्लकमा चाहिँ तलदेखि माथि हेर्दाखेरि चाहिँ कुर्सी सकिसकेको अवस्थामा चाहिँ अन्त धेरै तपाईँहरू अपडेटहरू पाइरहनु भएकै छ। र पनि बिजी नेपालले आफूले आफ्नो तर्फबाट भ्याएसम्मको अपडेट दिने हरदम कोसिस गरिराखेको छ। युट्युब भयो युट्युब, युट्युब नभए टिकटक, केबाट सम्भव हुन्छ जानकारी चाहिँ दिने हरेकमा अपडेट दिने कोसिस गर्छु। अब अहिले एकछिनमा म एउटा ड्रोनमा चाहिँ हिजो त्यति राम्रो नआएको हिसाबले युट्युबमा उहाँले पनि म एउटा टिकटकबाट चाहिँ बिजी नेपालबाट तपाईँहरूले टिकटकमा पनि हेर्न सक्नुहुन्छ यहाँको अपडेटहरू। र रङ रोगनको पाटोहरू पनि तपाईँको करिब करिब अब सकिसकेको अवस्था छ वेस्ट साइडपट्टि। र रेलिङको पाटोहरू त तपाईँको सबै कम्प्लिट नै भइसक्यो। अब मेजर गर्नुपर्ने कामहरू त्यति धेरै छैन। अहिले चाहिँ मौसमले साथ दिइरहेको बेला चाहिँ सबै फोकस अहिले बाटोमा छ। बाटो पनि करिब करिब अब ट्र्याक खोल्न सकिसके पछाडि अहिले तपाईँको ग्रेडिङ गरेर रोलरहरू लाउने कामहरू भइरहेकै छ। तपाईँहरूले हेर्न पनि हेरिरहनु भएकै छ विभिन्न प्लेटफर्मबाट, विभिन्न च्यानलहरूबाट। र मैले पनि आफूले भ्याएसम्मको अपडेटहरू साथीहरूलाई सबैलाई चासो विषय हिजो युट्युबमा भएन टिकटकमा छ कि भनेर खोज्नु भएको छ। हामीले त्यसको लागि पनि एकदम आभार छौँ, धन्यवाद छ साथीहरूलाई। र यो करिब करिब सकिँदाखेरिको प्यारापेट कस्तो लाग्यो? अब हामी प्यारापेटको अपडेट पनि अब धेरै दिन छैन, सँगसँगै अब चाडबाड आइपुगेको छ। सबै साथीहरूलाई चाहिँ आउने गरेको हरेक चाडबाडको अग्रिम शुभकामना। देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, च्यानललाई माया गर्नुभएको छ, सधैँ साथीहरूको मायामा चाहिँ रहिरहनेछौँ। सकेसम्मको हामीले जाने बुझेको अपडेट साथीहरूलाई जे इच्छा जिज्ञासाहरू चाहिँ बुझाउने कोसिस गर्नेछौँ। साथीहरूको चाहिँ केही छ सुझाव सल्लाह आफ्ना प्रतिक्रियाहरू दिइरहनु भएकै छ। अब अझै केही छन् भने दिनुहोला। यो चाहिँ ए ब्लक धेरै दिन भयो, यो बाँकी भागमा के हुन्छ भन्ने साथीहरूको धेरै जिज्ञासा थियो। यसको माटोहरू पनि अहिले हटाइसकेको छ। यसमा चाहिँ अहिले पछि अन्त्यमा सडक बनाउने क्रममा यसलाई पनि एकचोटि ग्राभेलले सरी ग्राभेल बनाएर तपाईँको रोलर लगाएर अलिकति लेभल मिलाउनेछौँ। एक राउन्ड लगाएर आइसक्यौँ हामी यहाँनिर। ब्याकफिलिङ, प्लास्टरिङ। साथीहरू च्यानलमा जोडिरहनु होला, च्यानललाई माया गरिरहनु भएको छ गर्नुहोला। हामीले जाने बुझेसम्मको तपाईँहरूलाई अपडेट दिने हर पल हर ठाउँबाट कोसिस गर्नेछौँ। है। अब ट्युमा चेयरको कामहरू चाहिँ सम्पन्न भएको अवस्था छ अहिले। सबै ब्लकमा सर चेयर लाग्दाखेरिको अवस्था चाहिँ अहिले यो टियोमा सर अब यो कुनै ठाउँमा पनि चेयरहरू अलिअलि बाँकी रहेको हुँदैछ र अहिलेसम्म चाहिँ ए ब्लक पनि कम्प्लिट भइसकेको छ।